एप्पलले आफ्ना विश्वभरका करोडौं आईफोन र आईप्याड प्रयोगकर्ताहरूका लागि एक अत्यन्त महत्त्वपूर्ण सुरक्षा अपडेट जारी गरेको छ। कम्पनीले प्रयोगकर्ताहरूलाई लक्षित गरी भइरहेको एक अति परिष्कृत स्पाइवेयर जासुसी सफ्टवेयर आक्रमणलाई रोक्न iOS 18.6.2 र iPadOS 18.6.2 नामक आपतकालीन अपडेट सार्वजनिक गरेको हो। यो आक्रमण यति खतरनाक छ कि प्रयोगकर्ताले केही क्लिक नै नगरी एउटा तस्बिर हेर्दा वा प्राप्त गर्दा मात्रै पनि उनीहरूको डिभाइस पूर्ण रूपमा ह्याकरको नियन्त्रणमा जान सक्छ। 20 अगस्त 2025 मा जारी गरिएको यो सुरक्षा प्याचले एप्पलको इमेज आईओ फ्रेमवर्कमा रहेको एउटा गम्भीर कमजोरीलाई समाधान गर्दछ। ह्याकरहरूले यही कमजोरीको फाइदा उठाउँदै विशेष रूपमा तयार पारिएको एउटा तस्बिर पठाएर डिभाइसलाई संक्रमित बनाइरहेका थिए। यो आउट अफ बाउन्ड राइट नामक त्रुटिमा आधारित छ, जहाँ आक्रमणकारीले पठाएको तस्बिरलाई डिभाइसले प्रोसेस गर्दा, जस्तै म्यासेजमा प्रिभ्यू देखाउँदा, डेटा गलत मेमोरी स्पेसमा लेखिन्छ। यसले ह्याकरलाई डिभाइसमा आफ्नो कोड घुसाएर जासुसी सफ्टवेयर स्थापना गर्ने बाटो खोलिदिन्छ। यसको सबैभन्दा खतरनाक पक्ष भनेको यो शून्य क्लिक आक्रमण हो। यसको अर्थ प्रयोगकर्ताले कुनै शंकास्पद लिंक वा फाइलमा क्लिक गर्नै पर्दैन, केवल तस्बिर प्राप्त हुनासाथ पृष्ठभूमिमा आक्रमण सफल हुन सक्छ। एप्पलका अनुसार यो कमजोरीको सक्रिय रूपमा दुरुपयोग भइरहेको थियो र विशेष गरी पत्रकार, वकिल र मानव अधिकार कर्मी जस्ता उच्च प्रोफाइल व्यक्तिहरूलाई निशाना बनाइएको थियो। यसबाट आईफोन XS र त्यसपछिका सबै मोडलहरू, आईप्याड प्रो तेस्रो पुस्ता र नयाँ, आईप्याड एयर तेस्रो पुस्ता र नयाँ, आईप्याड मिनी पाँचौं पुस्ता र नयाँ, आईप्याड सातौं पुस्ता र नयाँ। यसबाहेक पुराना डिभाइसहरूले यो महत्त्वपूर्ण सुरक्षा अपडेट प्राप्त गर्ने छैनन्, जसको अर्थ ती डिभाइसहरूमाथिको सुरक्षा खतरा कायमै छ। यस खतरनाक आक्रमणबाट बच्ने एकमात्र र सबैभन्दा प्रभावकारी उपाय भनेको आफ्नो एप्पल डिभाइसलाई तुरुन्तै पछिल्लो संस्करणमा अपडेट गर्नु हो। यसका लागि आफ्नो आईफोन वा आईप्याडको सेटिङमा जानुहोस्, जेनरलमा ट्याप गर्नुहोस् र सफ्टवेयर अपडेटमा गएर iOS 18.6.2 वा iPadOS 18.6.2 लाई डाउनलोड र इन्स्टल गर्नुहोस्। एप्पलले विगतमा पनि पेगासस जस्ता कुख्यात स्पाइवेयरले प्रयोग गर्ने यस्तै कमजोरीहरूलाई समाधान गरिसकेको छ। यद्यपि हालको आक्रमण औसत प्रयोगकर्तालाई लक्षित नभए पनि यस्ता प्रविधिहरू पछि गएर परिमार्जन भई व्यापक रूपमा प्रयोग हुन सक्ने हुँदा सबै प्रयोगकर्ताका लागि यो अपडेट अनिवार्य मानिएको छ। यदि तपाईँ पुरानो र अपडेट नपाउने डिभाइस प्रयोग गर्दै हुनुहुन्छ भने सुरक्षाका लागि नयाँ मोडेलमा अपग्रेड गर्नु नै उत्तम विकल्प हुनेछ।